यहाँ हेर त, यहाँ मेटर्निटी वार्डमाबाट रेफर गरेको पेसेन्ट हेर त, यहाँ नानी अहिले कि भरे पाउनु छ, एम्बुलेन्स पनि दिएको छैन। यहीँ यसरी गरेर एउटा स्ट्रेचर पनि छैन यो खरसाङको हस्पिटलमा। हेर यो नानीको आमा पुरा उयो हुँदैछ, पानी जाँदैछ। यो यसरी बाहिर उभिएको आधा घन्टा उभिँदा पनि गाडी आएको छैन एम्बुलेन्स मात्र। यहाँ खरसाङको हस्पिटलभित्र भएको हुनुपर्छ कि छैन? यहाँ खोइ रेस्पोन्सिबिलिटी, यहाँ खोइ एसडिएमओ, सिएमएसहरू, एसडिएमओहरू खोइ? यहाँ यस्तो खालको पेसेन्टहरू कुनै घटना भयो भने चाहिँ कसले लिन्छ? खरसाङ हस्पिटलको अवस्था चाहिँ यस्तो भइसक्यो है। अब यो चाहिँ म सबैलाई देखाइदिन्छु। यहाँनिर नि यस्तो सिरियस पेसेन्टलाई अहिले तल पठाउँछ, किनभने एनेस्थेसिया छैन अरे, एनेस्थेसिया गर्ने मान्छे छैन अरे। भन्नु त यत्रो ठुलो हस्पिटलमा एकजना मात्रै हो एनेस्थेटिक। यहाँको एसडिएमओ के गर्दैछ हौ? हेर्नुहोस् त यहाँ पेसेन्ट यहाँ अब यहाँ पानी उयो छैन। हेर्नुहोस् त यस्तो अवस्था हो यो खरसाङको हस्पिटल, के भयो यो? हेर्नुहोस् त ऊ बेड पेसेन्ट यस्तो अवस्थामा रेफर गरेको छ, गाडी छैन, गाडी छैन। हेर्नुहोस् त, म त अब एकदम डरलाग्दो गरिदिन्छु म्याम। हेर्नुहोस् त हामी कस्तो कस्तो अवस्थामा यस्तो पानी गएको गएको ऊ यति यी गरिदेऊ न, रिक्स लिएर उसले साइन गर्छ, यो पनि मान्दैन अन्त।